गाइस, अन्त फाइनली मैले चाहिँ यहाँबाट पास सास बनाइकन यसरी हो। अब चाहिँ म चाहिँ यहाँ हिँड्दैछु रमाइलो तरिकाले। अनि फाइनली रम्फू पनि आइसकेको छु। यो चाहिँ फाइनली रम्फू बजार हो है। अन्त म चाहिँ अहिले रम्फू बजारतिरै घुम्दैछु। अब अहिले एकछिनबाट केटो आउँछ, पार्किङहरू एरिया भयो यो चाहिँ हो। यसरी फिलिलीमा मुनि मुनि आत्तेरीमा ल ल ल ल यसरी गइँदैछ उकालो। Hello guys, welcome back to my new vlog and new day. अनि तपाईँलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ म चाहिँ पानी ट्याङ्कीबाट मेरो भ्लग स्टार्ट गर्दैछु। अनि यस्तो छ यहाँ चाहिँ खासै चलपल छैन आज चाहिँ। अब यहाँबाट चाहिँ हामीले खानासाना खाइयो, सबै रेडी भइकन अब चाहिँ हामी जानेछौँ। गाडीहरू रेडी भएछ। अनि रम्फूसम्मको यात्रा हुन्छ। म हप्ता दिन बादमा फेरि नेपाल फर्किन्छु, त्यतिसम्मको हुन्छ। अनि त्यतिसम्मको। अनि यहाँको माहौल चाहिँ यस्तो छ। अनि गाडीहरू रेडी छ, यसकै गाडीहरू पुरा बसिरहेको छ हो। अन्त यहाँबाट चाहिँ यो सबै सर्भिस हो, यो बेङ्गल सर्भिस रहेछ सिलगढीको। अनि मेरो चाहिँ यता अगाडि छ। अनि यहाँबाट जानेछौँ यहाँ सबैजना रेडी छ आमै। अनि गाडीहरू क्ल्याङ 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 गर्दैछ। पानी ट्याङ्की कहाँ कहाँ सिलगढी जाने बजार रहेछ, माल बजार। हामी चाहिँ अब फाइनली पानी ट्याङ्कीबाट हामी चाहिँ लाग्यौँ है त, हिल्ली गरिकन। हामी चाहिँ यस्तो जग्गा।
हेलो गाइस, हामी चाहिँ टक्कसँगले उकालो लाग्दैछौँ है। अब टक्कसँगले हो, सुबुकदेखि उकालो लागिसकेका छौँ। अनि यहाँ देख्दै हुनुहुन्छ यो जग्गाको नाम चाहिँ थाहा भएन फाइनली होइन। अनि यो जग्गा चाहिँ टक्कसँगले कहाँ हो भन्दाखेरि चाहिँ ठ्याक्कसँगले टिस्टा तिरैतिर भइकन हामी जाँदैछौँ। बाटोघाटो थोरै बिग्रेको रहेछ है, अन्त सडकहरू अनि बिग्रेर बिस्तारै जाममा फस्दै भए पनि हामी जाँदैछौँ, अघि बढ्दैछौँ, हाम्रो यात्रालाई जारी छ। अनि तल देख्दै हुनुहुन्छ यो चाहिँ टिस्टा नदी हो है। अनि टिस्टा नदी यस्तो छ, अनि चिसो चिसो लागेको छ मलाई पनि हो। अनि जे भए पनि जाममा फस्दै भए पनि हामी अघि बढ्दैछौँ। सुन्तला बेच्ने दिदीबहिनीहरू पनि हुनुहुन्छ यहाँ, दाजुभाइहरू सबै हो। अन्त नेपालमा जस्तै यसरी बेच्दो रहेछ यहाँ पनि सिक्किममा, ए यो सिक्किम त होइन इन्डियामा। अनि अब चाहिँ हामी चाहिँ यसरी हुँदै जाँदैछौँ अगाडि।
हामी चाहिँ मल्ली काटिसकेर अब हामी चाहिँ रम्फू पुग्न आँटेको छौँ। यहाँ चाहिँ अब एकछिन सर्टको लागि गाडी बिसाइहारी बसिरहेको छौँ हामी होइन। अब ड्राइभरले गाडी रोकेको छ, अब यहाँबाट जानेछौँ। अनि केही समयपछि चाहिँ हामी रम्फू पुग्छौँ है। अनि बाटो यहाँ माथि मङ्की रहेछ, पारी चाहिँ पहाडै छ, भिड छ। अब हामी यहाँबाट चाहिँ लागेको, अब केही समयपछि हामी रम्फू पुग्छौँ। हावा फेरि बाटो चाहिँ यहाँ त चाहिँ फिलिली रहेछ कि, अन्त अघि चाहिँ पछाडि चाहिँ हो अलिक बहुत बिग्रिरहेको थियो अनि अप्ठ्यारो थियो, र पनि आज चाहिँ छिटै पुगिने रहेछ। हावा फेरि चल्दैछ गाइस। अन्त फाइनली मैले चाहिँ यहाँबाट पास सास बनाइकन यसरी हो। अब चाहिँ म चाहिँ यहाँ हिँड्दैछु रमाइलो तरिकाले।
अनि फाइनली रम्फू पनि आइसकेको छु। अनि पास सास बनाउनु पऱ्यो। अनि पास बिना चाहिँ एलाउड रहेन रहेछ हो। अन्त अब के गर्नु, अब गभर्मेन्टको रुल्सलाई त फलो गर्नै पऱ्यो हो। त्यही भएर मैले चाहिँ पास सास बनाइकन चाहिँ आइदिइरहेको छु। अब त्यही हो, के हुनु र अरू त त्यस्तै हो गाइस। फाइनली रम्फू पनि आइसकेँ। अब अन्त म चाहिँ सन्डे मन्डेतिर रिटर्न हुन्छ हो। अनि त्यही हो। अब कहाँ कहाँ छ हो गाडी चाहिँ फेरि हो, मलाई थाहै छैन हो। अनि यहाँ चाहिँ पेट्रोल पम्प हो। यो चाहिँ फाइनली रम्फू बजार हो है। अन्त म चाहिँ अहिले रम्फू बजारतिरै घुम्दैछु। अब अहिले एकछिनबाट केटो आउँछ, पार्किङहरू एरिया भयो यो चाहिँ हो। यहाँबाट बाहिर निक्लिनु पर्ने हुन्छ म चाहिँ। पुरा पार्किङको जग्गा है, गाडी चाहिँ हो यहाँ चाहिँ रहेछ हो। अब चाहिँ हामी रम्फूबाट गाडी चढेर लाग्यौँ है। अन्त अब लिलिलिलिली मैले फाइनली चप्पल पनि किनेँ टक्कसँगले हो। बहुतै महँगो, आज लगाइयो पायो, फर्स्ट टाइम किन्यो। अब चाहिँ जानुपर्छ हो। के गर्छ हौ, के गर्छ, ठोकिदिन्छ होला होइन। ड्याममै ठोक्यो भने त अचार हुन्छ त।
केही नहालिकन यता
फाइनली उकालो गइँदैछ है, झोलुङ्गे उकालो सिक्किममा। टिफर के भएर यो त पिकअपमा बबाल गरी
रफ बाटो है,
बबाल बाटो छ। बाबै चाहिँ हिँडेर आउँदैछ, हामी चाहिँ गाडीमा जाँदैछौँ हो। आच
ए सर फोन आयो हौ। हेलो, म यहाँ तल आइपुगेँ झोलुङ्गे।
यसरी यसरी फिलिलीमा मुनि मुनि अत्तेरीमा ल ल ल ल यसरी गइँदैछ उकालो।
म आइपुगेँ अहिले। हजुर हजुर,
हामीले डल्लै रिजर्भ गरेर गएको गाडी है।
म त माथि आइपुगेँ
ल यसरी